प्रधानमन्त्री शेरबहादुर देउवाले भूकम्पीय क्षति न्यूनीकरणका लागि सुरक्षित समाज निर्माणको संस्कार आवश्यक रहेको बताउनु भएको छ। 20औं भूकम्प सुरक्षा दिवसका अवसरमा काठमाडौँको बसन्तपुरमा मंगलबार आयोजना गरिएको कार्यक्रममा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो।
विगतका भूकम्पहरूमा कमजोर घर तथा अन्य भौतिक संरचनाहरूले थिचेर अधिकांश मानिसको मृत्यु भएकोले सबै निकाय तथा स्थानीय तहलाई घर तथा अन्य संरचना निर्माण गर्दा भवन संहिताको परिपालनालाई प्रभावकारी रूपमा लागू गर्न गराउन आह्वान गर्न चाहन्छु।
दिगो विकासका लागि बलिया भौतिक संरचना हुनु आवश्यक छ र बलिया संरचनाहरूले भूकम्पीय क्षति न्यूनीकरणमा उल्लेख्य भूमिका खेल्छन्। त्यसैले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा सरकारले सक्रियता जनाइरहेको छ। कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरको भनाइ थियो।
विपदको जोखिमलाई न्यूनीकरण गर्ने सम्बन्धी विषयलाई ध्यानमा राखी सो अनुरूप कार्यक्रम तथा आयोजनाहरू तर्जुमा गरी कार्यान्वयन नगर्ने हो भने दिगो विकास सम्भव छैन।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले एकीकृत बस्ती विकास नीति भूकम्प क्षति न्यूनीकरणका लागि प्रभावकारी माध्यम हुने धारणा राख्नु भएको थियो।
सहरभित्र बाटोको छेउमा जति घर छन् भित्र त्यतिकै घरहरू छन्। त्यसकारण हाउस पुलिङको कन्सेप्ट हामीले ल्याएका छौँ। त्यसलाई केन्द्र स्थानीय सरकारले ल्याएको यो कन्सेप्टलाई माथिल्लो सरकारले पनि सघाउ पुर्याइदियो भने र त्यहाँ ऐतिहासिक र सांस्कृतिक सहरको रूपमा पुनर्निर्माण गर्नको लागि केही आर्थिक सहुलियत पनि हामीले दिन सक्यौँ भने मात्र उहाँहरू प्रोत्साहित हुनेछ।
कार्यक्रममा बोल्ने अन्य वक्ताहरूले सम्पदा पुनर्निर्माण तथा भूकम्पीय जोखिम र क्षति न्यूनीकरणका लागि सरकारी स्तरबाट मात्र नभई जनस्तरबाटै पहल सक्रिय हुनु आवश्यक रहेको बताउनु भएको थियो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले हाल स्थानीय तहमा नवनिर्वाचित जनप्रतिनिधिकै सक्रिय अग्रसरतामा पुनर्निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाएको छ।
भूकम्प आफैले जनधनको क्षति गर्ने नभई भूकम्पका कारण कमजोर संरचना भत्केर सो क्षति हुने गरेकोले भूकम्पीय जोखिम न्यूनीकरणका लागि भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुपर्ने तथ्यलाई 2072 साल वैशाख 12 को भूकम्पले अझ बढी उजागर गरिदिएको छ।
यो दिवस मनाउनुको मुख्य उद्देश्य एक दिनको लागि सम्झने होइन कि वर्षभरि गरेका कामलाई सम्झने, लेखाजोखा गर्ने, गल्तीलाई सच्याउने, राम्रो कुरालाई चाहिँ प्रोत्साहन दिने भनी।
कार्यक्रममा भूकम्प जोखिम न्यूनीकरणका लागि संयुक्त पहल गर्ने संकल्प समेत गरिएको थियो। नेपाल सरकारले आयोजना गरेको यस कार्यक्रम पूर्व काठमाडौँ महानगरपालिकाले भूगोल पार्कमा स्मृति सभाको आयोजना गरेको थियो। भूकम्पबाट दिवंगत भएकाहरूको सम्झनामा स्मृति सभाको आयोजना गरिएको हो। स्मृति सभा पश्चात भूकम्प सुरक्षा सम्बन्धी सचेतनामूलक र्यालीको समेत आयोजना गरिएको थियो। र्याली काठमाडौँ महानगरपालिकाका भित्री ओडाहरूको परिक्रमा गर्दै बसन्तपुरमा आएर मूल सभामा परिणत भएको थियो। 2090 सालको भूकम्प र सो भूकम्पले पुर्याएको जनधनको क्षतिको सम्झनामा 2055 सालदेखि भूकम्प दिवस मनाइँदै आएको छ। यस वर्षको दिवसको नारा सबल समुदाय र स्थानीय सरकार भूकम्पीय सुरक्षाको बलियो।